त्यो देश नबनाउने लिडरको पछाडि पछाडि युवा दौड्यो नि त, देश बनाउने युवाको पछाडि, देश बनाउने लिडरको पछाडि युवा दौडिनु पर्ने हो। त्यसो हुनाले गर्दाखेरि अब हाम्रो युथ एनजिओ चाहिँ फेडरेसनले जुन खालको भिजन र मिसन राखेको छ, त्यो मिसनले पक्कै पनि समाजमा एउटा परिवर्तन ल्याउने चाहिँ जमर्को गरेको छ र त्यसमा हाम्रो नारायणजीले लिडरसिप लिनु भएको छ। यो भित्र चाहिँ थुप्रै अरू चाहिँ सकारात्मक सोच भएका युवाहरू पनि छन् र आज यहाँहरूसँग यसरी यो महासभामा चाहिँ यसरी भेला भएर आफ्नो राय र आफ्नो कार्यक्षेत्रहरूको बारेमा जानकारी लिन पाउँदा चाहिँ साँच्चै केही न केही गर्न चाहने युवाहरू यहाँभित्र छन् र उहाँहरूको यो छरिएका ऊर्जाहरूलाई र छरिएका विचारलाई एकै ठाउँमा ल्याएर ठुलो ऊर्जा बनाएर, होइन, ठुलो विचार बनाएर चाहिँ त्यसलाई चाहिँ सकारात्मक ठाउँमा चाहिँ इन्भेस्ट गर्न सक्यो भने चाहिँ त्यसको रिटर्न, त्यसको ब्याज चाहिँ राम्रै आउँछ होला भन्ने मलाई लाग्छ क्या। अब त्यो काममा चाहिँ अब यो महासभाले त्यो खालको चाहिँ एउटा धारणा बनाएर अघि बढोस् भन्ने मेरो पनि अपेक्षा। Thank you.